रवि लामिछानेको विषयमा के नभनौँ भन्छु, बोल्नै बाध्य हुन्छु, बोल्नै बाध्यता बनाउँछन्। हाल रवि लामिछाने भैरवा जेलमा, कारागारमा जेलमा छन्। विषय के आयो भन्दाखेरि अस्तिको दिनको सामाजिक सञ्जाल र यो वास्तविकता हो। रवि आज छुट्छ कि भनेर चाहिँ सबैले आश गरेका थिए र छुट्नु पनि पर्ने थियो। किन भन्दाखेरि यदि पक्का सहकारी पीडितहरूले न्याय पाउने थिए, पाउँछन्, पाउने हो भने रवि लामिछाने छुट्नै पर्थ्यो। किनकि कति अर्ब तिर्नुको लागि रेडी थिए नि। यदि त्यस्तै सबै मान्छेहरूले आफ्नो भागमा परेको पैसा दिने हो भने सहकारी पीडितहरूले त न्याय पाउँथे। तर त्यता छोडौँ, सहकारी पीडितहरू मरुन् कि सरुन् कि केही मतलब छैन। सरकारलाई एकजनाको प्रतिशोध साध्नुको लागि सिङ्गो सिङ्गो सहकारी पीडितहरूलाई मारिरहेछ यो सरकारले जस्तो लाग्छ। होइन भने एउटा रवि लामिछाने मैले गल्ती गरेको छुइनँ तर पनि आयो, मेरो नाममा जति पर्छ त्यो पैसा म दिन्छु र म बाहिर जान्छु भनेर रिक्वेस्ट सर्वोच्च अदालतमा रिक्वेस्ट गर्दाखेरि पनि त्यो फेरि पुनः होइन हुँदैन, जेलमै बस्नुपर्छ भनेर चाहिँ निर्णय गरियो। अनि यो यसो विचार गर्दाखेरि हामी जस्तो मूर्ख मानिसहरूले पनि के हुन्छ भन्दाखेरि सरकारले सिङ्गो सरकार लागिसकेपछि अब न्यायाधीश पनि अब पार्टीकै मान्छे, यता ब्याङ्कर पनि पार्टीकै मान्छे, ठुलो ठुलो ओहदामा बस्ने सबै पार्टीको मान्छे, अनि भुत्राको हुन्छ त। अनि यो खालको व्यवस्था र यो खालको सरकारको चालले सहकारी पीडितले कहिले पनि न्याय पाउँदैन, यो ग्यारेन्टी हो। एउटा रवि लामिछाने जेलमा बस्छन्, प्रब्लम भएन, तर लाखौँ लाख सहकारी पीडितहरू त मर्ने भए नि यो कारणले। यदि सरकारले जानेको र बुझेको भए जति सहकारी ठगीमा आबद्ध भएको मान्छेहरूलाई पक्राउ गरेर यसरी नै पैसा उठाउने र रकम सङ्कलन गर्ने हो भने सहकारी पीडितहरूको पैसा त फिर्ता आउने थियो नि। तर सरकारले त्यो सोचेन, सिङ्गो चौरासीलाई हेरिरहेछ। यदि रवि लामिछानेलाई हामीले छोड्यौँ भने चौरासीमा हामीलाई जिरो खत्तम बनाइदिन्छ, छोड्नु हुँदैन, प्रतिशोध हामीले साध्नुपर्छ। यदि रवि लामिछानेलाई छोड्यौँ भने चौरासी हाम्रो खत्तम हुन्छ, पार्टी पनि सकिन्छ भन्ने एउटा धारणा लिएर यो एउटा होइन मेच्योरिटी कसेर चाहिँ सिङ्गो सरकारले यो गरेको जस्तो देखिन्छ। प्लिज म यति रिक्वेस्ट गर्छु सहकारी पीडितहरूलाई र सरकारलाई पनि, यदि तपाईँहरूले न्याय पाउने हो भने सरकारको ढोका ढकढकाउनुहोस्, पीडितहरूलाई भन्छु। र सरकारले पनि यदि सही सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाउने हो भने यसरी नै सबैसँग पैसा सङ्कलन उठाएर सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ है।